यो चाहिँ रिसिङ गाउँपालिका वार्ड नम्बर 3 सोलुङ हो। यो सोलुङ टोलमा चाहिँ एउटा बोर्ड राखेको थियो हामीले, यो welcome board. यो सायद अर्को पनि राखेको थियो कि यहाँनिर, यो चाहिँ बिग्रियो। त्यही भएर चाहिँ हामीले यहाँ खाडल खनेर चाहिँ अलि मजबुत बनाउनेवाला छौँ। हामीले चाहिँ पहिला ल्याएको थियौँ के भन्दाखेरि त्यो पुरानो भयो भनेर चाहिँ यो साइनबोर्ड ल्याएको थियौँ, यो युज गरेको थिएन। यसलाई हामी यसरी हाल्नेवाला छौँ है त, यो फेर्नेवाला छौँ। ल, अध्यक्षज्यू हुनुहुन्छ हाम्रो टोल विकास समितिको भुवन थापा मगर। हाम्रो उहाँहरू दुईजना चाहिँ सिद्ध बुद्ध युवक क्लबका पूर्व अध्यक्षहरू हुनुहुन्छ। पहिला भुवन सर, त्यसपछि सोनाम सर, त्यसपछि म छु अहिले। हाम्रो सिद्ध बुद्ध युवक क्लबका कोषाध्यक्ष हुनुहुन्छ विशाल थापा सदस्य, अनिस थापा मगर सदस्य हुनुहुन्छ। आफ्नो ठाउँ आफै बनाऊ टोप सर। मसला घोल्दै हामी चाहिँ ल झ्याउ झ्याम्दर ल बिस्तारै रे खेर हाने भए मिनै झर्क्यो नुनाम बेल चमाल र स्याम्पल त यसरी मुछ्नुपर्छ है मसला चाहिँ। थोरै पानी कम भयो कि क्या हो। ओके ल। ल यसरी थडियो है गाइज। ल हाम्रो टोल विकास समितिको अध्यक्षले चाहिँ यसरी आफ्नो स्तम्भ सीमारेखा खडा गरे। ल सोलुङ टोल विकास संस्था रिसिङ गाउँपालिका वार्ड नम्बर 3 यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। ल यसरी स्तम्भ खडा गऱ्यौँ है त। अध्यक्षजी हुनुहुन्छ सोलुङ टोल विकास समिति अध्यक्ष, अनि सोनाम सर हुनुहुन्छ पूर्व अध्यक्ष हाम्रो क्लबको, विशाल बुद्ध, टोप्स, अनिस, श्याम सर कोषाध्यक्ष हुनुहुन्छ, मजबुत कोषाध्यक्ष यसपालिको अहिलेसम्मको वर्तमान कोषाध्यक्ष चाहिँ। अनि सोनित कता हो देख्दैन त यार, भुन्टे सर। यसरी हामीले साइनबोर्ड खडा गऱ्यौँ है त गाइज। ल ओके, जय सोलुङ, जय सोलुङ।